यस कार्यक्रमका साथमा
प्रभु मनी ट्रान्सफर।
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, best remit, quick and easy.
Advance money transfer प्राली, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International प्राली, Bakhunjol, Lalitpur. Phone number 5534042, 5522063। Motherland Overseas प्राली, Sinamangal, Kathmandu. Akarshan International प्राली, Sinamangal, Kathmandu. MBK Overseas प्राली, Vasundhara, Kathmandu. Phone number 4389760।
Kohalpur developers प्राली, बनकटुवा 7, बाँके।
दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। रोजगार मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज प्रत्येक साता नेपाल टेलिभिजनको यो पर्दामा लिएर हामी आइरहेका छौँ। आज पनि रोजगार अनि योसँग सरोकार राख्ने विविध विषयवस्तुहरू लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरुवात गरौँ।
मलेसियाको क्वालालम्पुरमा रहेको एक मनी ट्रान्सफर कम्पनीमा पैसा पठाउन आएका यी नेपाली महिनाभरि पसिना बगाएर हात परेको पैसा आफन्तलाई नेपाल पठाउन गन्दै थिए। यसरी आफ्नो श्रम बेच्न मलेसिया पुगेका लाखौं नेपालीले पनि यसरी नै पैसा पठाउँछन्। त्यही भएर राष्ट्र ब्याङ्कबाट स्वीकृति लिएका थुप्रै नेपाली रेमिटेन्स कम्पनीहरूले मलेसिया मात्र होइन, विश्वका विभिन्न मुलुकमा आफ्नो कार्यालय खोलेर वा प्रतिनिधि राखेर काम गरिरहेका छन्, जसले नेपाली भएर नेपालीलाई पैसा पठाउन सहजता मात्र प्रदान गरिरहेका छैनन्, नेपालीको मेहनत र पसिना वैधानिक बाटोबाट नेपाल भित्राएर नेपालको अर्थतन्त्रलाई चलायमान पनि बनाइरहेका छन्। तिनै रेमिट्यान्स कम्पनीहरूमाझ नेपालको अग्रणी रेमिट्यान्स कम्पनी आइएमईले थुप्रै मुलुकबाट खरबौं रुपियाँ रेमिट्यान्सको रूपमा नेपाल भित्राइरहेको छ। तर आइएमईका लागि रेमिट्यान्स भित्र नै विभिन्न मुलुकमध्ये मलेसिया नै मुख्य स्रोत मुलुक रहेको बताउँछन् आइएमईका प्रमुख कार्यकारी अधिकृत सुमन पोखरेल।
मलेसियामा हिजोको दिनमा जाने मान्छे कम थियो, कामदारहरू कम हुनुहुन्थ्यो। अहिले कामदारहरू धेरै हुनुहुन्छ, लाखौँको सङ्ख्यामा हुनुहुन्छ। जुन हिसाबमा त्यो बेलाको पे स्केल थियो, अहिले त्योभन्दा बेटर चाहिँ पे स्केलहरू भएको हुनसक्छ। अब सँगसँगै मार्केटमा रेमिटेन्स क्षेत्रमा काम गर्नेहरू धेरै हुनुहुन्छ, बिजनेस पनि बढाएको छ, मान्छेहरू जाने पनि बढाएको छ, सँगसँगै कम्पिटिसन पनि बढाएको छ, सँगसँगै यो गलत काम गर्नेहरू मान्छेहरू पनि त्यतिकै बढाएका छन्, होइन? यो सबै चिज च्यालेन्जहरू छ। तर पनि अब ओभरअलमा भन्दाखेरि हाम्रो मेन सोर्स रेमिटेन्सको मेन सोर्स भनेको अहिले पनि मलेसिया नै हो।
नेपालमा रेमिटेन्स भित्र्याउन आइएमईसँगै अन्य थुप्रै कम्पनीहरू पनि क्रियाशील छन्, जसले आफूले सक्ने सेवा सुविधा ग्राहकलाई दिइरहेका हुन्छन्। त्यही भएर पनि रेमिटेन्स कम्पनीहरू बीच नै अस्वस्थ प्रतिस्पर्धा बढिरहेको छ। तर त्यो अस्वस्थ प्रतिस्पर्धा हटाउन राष्ट्र ब्याङ्कले रेटमा प्रतिस्पर्धा नभई समानता राख्न निर्देशन दियो।
कस्टमरलाई अहिले तत्कालमा हेर्दाखेरि एक दुई पैसा कसैले बढी पाउने अवस्था पनि थियो होला, तर के भने एक दुई पैसा बढी पाएर भोलि यहाँ पैसा पठायो, यहाँ पैसा टाइममा नपाउने, त्यसपछि फोन गर्नुपर्ने, फेरि उताबाट फोन गर्नुपर्ने, त्यसमा सयौँ रिङ्गिट चाहिँ त्यहीँ खर्च हुने, त्यस्तो अवस्था पनि थियो भने अब त्यो सबै रेट एउटै युनिफर्म भएपछि कस्टमरले के गर्छ भने बेस्ट सर्भिस कसले दिन्छ त, सबैभन्दा राम्रो सर्भिस कसले दिन्छ, कस्टमर त्यहाँ जान्छ। किनभने उसले एक पैसाको लोभमा अब कहीँ भौतारिनु परेन, उसले चाहिँ सही ठाउँमा जान्छ, जसले विश्वासिलो एउटा संस्था छ त्यहाँ जान्छ, त्यहाँबाट पठाउँछ, त्यो खालको चाहिँ भएको छ। र अर्को यसमा के भएको छ भने हामीले सधैँ भन्दै आएको कुरा के थियो भने ब्याङ्क वित्तीय संस्थासँग रेमिटेन्स कम्पनीले कम्पिटिसन गर्न सक्दैन, त्यो सम्भवै छैन। किनभने उहाँहरूले काम गर्ने स्कोप ठुलो एउटा ब्रोड स्कोप छ भने हाम्रो एउटा लिमिटेड स्कोप छ। त्यही भएर यो दुईवटा चिजमा चाहिँ समानता हुनुपर्छ भन्ने कुराहरू हुँदाखेरि अनि हामीले पनि भनेको थियौँ सेन्ट्रल ब्याङ्कमा कि रेटमा चाहिँ हामीले एटलिस्ट एउटै खालको चाहिँ प्रिभिलेज हुनु पऱ्यो भनेपछि त्यो एउटा चाहिँ अहिले भएको छ, होइन, रेट चाहिँ समान भएको छ। त्यसले गरेर होला अब सर्टन कस्टमरलाई चाहिँ तत्कालको लागि चाहिँ त्यस्तो नदेखे पनि यसले चाहिँ कस्टमरलाई नै फाइदा पुर्याउँछ।
नेपाली मात्र होइन, मलेसियामा काम गर्ने अन्य देशका नागरिकहरू पनि आफूलाई मलेसियामा त्यति सुरक्षित महसुस गर्दैनन्। अझ त्यसमा पनि महिनाभरि दुःख गरेर कमाएको पैसा बाटोमै लुटिने मात्र नभई मारिएका घटना पनि छन्। आइएमईका प्रमुख कार्यकारी अधिकृत पोखरेल पनि सुरक्षामा ध्यान दिनुपर्ने बताउँदै आइएमईको विगत सम्झिन्छन्।
जुन बेला हामीले सुरु गऱ्यौँ त्यो बेला हाम्रो काम चाहिँ लिमिटेड ब्रान्च थियो। मान्छेले पैसा पठाउनलाई भनौँ न केएलमै भए पनि केएलको चाहिँ 100-200 किलोमिटरबाट पनि मान्छेहरू बस चढेर आउनुपर्ने अवस्था थियो, होइन। जस्तो क्लाङ भनौँ, अरू त्योभन्दा टाढाको ठाउँहरू भनौँ, त्यहाँबाट चाहिँ मान्छेहरू केएलमै आएर पैसा पठाउनु पर्ने अवस्था थियो। तर अब त्यो हामीले चाहिँ बिस्तारै ब्रान्चहरू एक्सपान्ड गर्दै गयौँ। अहिले 70वटा जति ब्रान्च छ। त्यो हिसाबले हामी धेरै ठाउँमा त पुगेका छौँ। तर तपाईँले भने जस्तो अवस्था अहिले पनि छ, किनभने मेन मलेसियामा अलिकति रिस्क भनेको चाहिँ सेक्युरिटीको रिस्क छ, होइन। त्यो हिसाबले अब अहिले हामीले डोर टु डोर जान सक्ने अवस्था त डेफिनेटली छैन, होइन। त्यही रिस्क फ्याक्टरको कुराहरूले नै गरेर हो। अहिले त्यस्तो हामी छैन। अब हाम्रो प्लान भनेको चाहिँ जहाँ नेपालीहरू बढी हुनुहुन्छ त्यहाँ चाहिँ बरु एजेन्ट अहिले एजेन्ट अपोइन्ट गर्न पाउने अवस्था छ त्यहाँ मलेसियामा, एजेन्टहरू अपोइन्ट गर्दै जाने, एक्सपान्ड नेटवर्कलाई अलिकति एक्सपान्ड गर्ने भन्ने छ।
क्वालालम्पुरमा रहेको आइएमईको काउन्टरमा भेटिएका यी सुनसरीका अमर कार्कीले नेपाल पैसा पठाउन थालेको 7 महिना भयो। रेमिटेन्स कम्पनीहरूमाझ उत्कृष्ट सेवा दिन सधैँ अगाडि रहेको छ आइएमई। त्यही भएर अमरको रोजाइ पनि अहिलेसम्म आइएमई नै बनिरहेको छ।
आज म यसो केलतिर पैसा घर पठाउनको लागि आएको थिएँ। आइएमईबाट मेरो पैसा पठाउने आइएमई चाहिँ जहिले पनि यो 7 महिनासम्म, 7 महिनामा म महिनामा एकचोटि चाहिँ आइएमईमा आएको हुन्छु। ठिकै छ, राम्रै छ। अब जे भए पनि अब नेपाली दाजुभाइहरू हामी विदेश आएको छौँ, विदेश विदेश भनेर विदेशमा अब दुःख साह्रो गाह्रो जस्तो भए पनि हामीहरूले अब आफ्नो समय दिन काट्ने, जे होस् आफ्नो समय चाहिँ हामी काटिरहेको छौँ, त्यतिमै खुसी हुनुपर्छ, त्यही भन्नु।
पैसा भने जति नै पाइयोस्,
पैसा भने जति अब बेसी सेलरी 910 रुपियाँ, 2 घन्टा ओटी 1405 रुपियाँ भनेर आएको, त्यसमा चाहिँ हामी 200 रुपियाँ ठगियौँ। अहिले 1251 रुपियाँ मात्रै हुन्छ। त्यसमा चाहिँ अब मेन पावरको मान्छेले जान्ने कुरो हो। अब समय बितिसक्यो, अब पछाडि बोलेर के गर्ने, ठिकै छ, त्यतिमै सन्तोष छु।
आइएमईको सेवा सुविधाप्रति अन्य ग्राहकहरू पनि सन्तुष्ट नै देखिए।
अहिलेसम्म त राम्रै छ क्या, अब पछाडि कस्तो नै त्यो थाहा भएन। अहिलेसम्म पाइरहेको छ घरको पैसा, पछाडिको त अब थाहा भएन।
मैले त फर्स्टमा पठाएकै फोटो पठाएको ठिकै छ,
राम्रै छ,
त्यति नराम्रो त भएको छैन। नराम्रो चिजले नराम्रो पाउनुहुन्छ।
घरमा परिवारले पैसा पाउनु भएको छ? ब्याङ्कबाट पाउनुहुन्छ कि केबाट पाउनुहुन्छ?
ब्याङ्कबाट त हाम्रो जान्न है, आइएमबाट हालेर चाहिँ आइएममै मिल्छ।
आइएमईबाट चाहिँ एकदम छिटो सजिलो हुन्छ, त्यही राम्रो सुविधा दिएको छ। यहाँको दाइहरूलाई धन्यवाद दिन चाहन्छु।
आइएमईलाई त अब राम्रै नै मान्छु, राम्रै छ। अब आइएमईले जे गर्नुपर्ने, घरको अगाडि ब्याङ्क छ, घरबाट 5 मिनट जाँदा आफ्नै आफन्तै मान्छे हुनुहुन्छ, दाइले ल्याइदिइहाल्नुहुन्छ। त्यो आइएमईले अहिलेसम्म चाहिँ राम्रै गरेछ दाइ।
आइएमईका प्रमुख कार्यकारी अधिकृत पोखरेल पनि ग्राहकको सन्तुष्टि, सञ्चालकको योजना, आफ्नो कार्यदिशा, सहकर्मीको साथले आइएमईले यो उचाइ पाएको बताउँछन्।
सुरुको कम्पनीको एडभान्टेज सधैँ हुँदो रहेछ भनेर त्यो एउटा एडभान्टेज सधैँ नै रहन्छ, तर त्यो भएर हामी सुरुको कम्पनी, त्यही भएर हामी यहाँ पुग्यौँ भन्ने डेफिनेटली होइन। यो त हाम्रो प्रमोटर होइन, उहाँहरूको भिजन, उहाँहरूको सोचाइ, यहाँ काम गर्ने टिमको मेहनत र हाम्रो चाहिँ एजेन्ट पार्टनरले हामीसँग देखाउनु भएको विश्वास, उहाँहरूले गर्नुभएको मेहनत, हामीलाई विदेशमा रहेको विभिन्न संस्थाहरूले, त्यहाँको एक्सचेन्जले, त्यहाँको ब्याङ्कले हामीलाई हामीप्रति देखाएको विश्वास र ओभरअलमा र अझ भन्दाखेरि योभन्दा पनि धेरै भनेको हाम्रो ग्राहकहरूले हामीलाई देखाएको विश्वास, त्यो नै हो हामीलाई आज नम्बर 1 पुर्याउनलाई। यो कन्टिन्युस एउटा इम्प्रुभमेन्ट, कन्टिन्युस इफोर्टको रिजल्ट नै हो यो।
गत वर्ष 5 खर्बभन्दा बढी रेमिट्यान्स नेपाल भित्रिएको तथ्याङ्कले बताउँछ। तर धेरैले भन्छन् त्यो रेमिट्यान्स विलासितामै सीमित भयो, न रेमिट्यान्स कम्पनीले नै आफूले भित्राएको रेमिट्यान्सलाई उत्पादन क्षेत्रमा प्रयोग गर्न प्रोत्साहन गर्यो, न राष्ट्र ब्याङ्क या सरकारले नै रेमिट्यान्स भित्र्याउने नेपालीका निम्ति सोच्यो। नेपाली अर्थतन्त्रको 1/3 हिस्सा ओगटेको रेमिट्यान्सले मुलुक चलेको छ भनेर भाषण या गर्व गर्ने होइन, अब त्यो रेमिट्यान्सलाई कसरी सदुपयोग गर्न लगाउने भनी योजना बनाइदिनुपर्छ। सँगै रेमिट्यान्स पठाउने र पाउनेले पनि अब रेमिट्यान्सबाट मोबाइल, टिभी, ल्यापटप वा जग्गा मात्र होइन, प्रतिफल दिने काममा स्वदेशमै स्वावलम्बी बन्न खर्चिनुपर्छ।
दर्शकवृन्द, यो सानो विज्ञापन विश्रामपछि यहाँलाई पुनः कार्यक्रम रोजगारीका आवाजमा स्वागत छ। अब हामी राख्दैछौँ हामीले तयार पारेको यो रिपोर्ट। विगत 33 वर्षदेखि अमेरिकाको कोलोराडोमा बस्दै आउनुभएका सङ्खुवासभा खाँदबारीका सुरेन्द्र श्रेष्ठले पीडित र दिनदुखी नेपालीहरूलाई आफ्नो सहयोगी हात अगाडि बढाउँदै आउनुभएको छ। अमेरिकामा व्यवसाय गर्दै आउनुभएका श्रेष्ठले यसपटक नेपाल आउँदा 11 लाख रुपियाँ बराबरको आर्थिक सहयोग आफ्नै हातबाट प्रदान गर्नुभएको छ। श्रीमती रुबी र छोरी सरिनासहित नेपाल आउनुभएका श्रेष्ठले भूकम्प पीडित, पहिरो पीडित, अनाथाश्रम र विद्यालयलाई सहयोग गर्नुभएको हो। यो भव्य स्वागत श्रेष्ठ दम्पतिलाई नुवाकोट जिल्लाको काउलेमा रहेका विद्यार्थीहरूले गर्दैछन्। महाभूकम्पबाट क्षति पुगेको नुवाकोटको काउलेमा रहेको पञ्चलिङ्गे माविमा आवश्यक पर्ने शैक्षिक सामग्री बोकेर वितरण गर्न श्रेष्ठ दम्पति यहाँ पुग्नु भएको हो।
झन्डै 2 लाखको खर्च गरेर उहाँहरूले विद्यालयलाई आवश्यक पर्ने शैक्षिक सामग्री विद्यार्थी र विद्यालयलाई हस्तान्तरण गर्नुभयो। उक्त विद्यालयमा रहेका 350 भन्दा बढी विद्यार्थीलाई विभिन्न शैक्षिक सामग्रीहरू दिएको श्रेष्ठले बताउनुभयो।
हामीहरूले यहाँ तपाईँहरू विद्यार्थी हुनुहुँदो रहेछ 357जना जति। तपाईँहरूलाई copy, white board big size, white board small size, football, badminton, speaking rope, skipping ropes, ludo, chess, map, pencil, eraser and sharpener, duster, glove, pen, अनि स्कुल ब्याग्स। स्कुल ब्याग्स चाहिँ नर्सरीदेखि 3 क्लाससम्मको भाइ बहिनीहरूको लागि, अनि बुक केस ल्याइदिएका छौँ। यो हाम्रो फ्यामिली रुबी, सरिना र मेरो व्यक्तिगतको तर्फबाट यहाँ हजुरहरूलाई यही छ हाम्रो गिफ्ट, यो उपहार लिइदिनुहोस्।
कष्टकर बाटो हुँदै विद्यालयमा पुगेर आफूले सकेको केही सहयोग गर्न पाउँदा धेरै खुसी लागेको श्रेष्ठ दम्पतिको एउटै भनाइ छ।
खेरमा अब माउन्ट एभरेस्टमा चढेर टुप्पामा पुगे जस्तै अनुभव भयो, ताकि आफूलाई मन पनि आनन्द। अझ अघि प्रिन्सिपल सरसँग कुरा भएपछि अझ हामीले केही गर्नु सकौँ भन्ने धारणाले कुरा भएको छ। सहयोग के गरौँ भनेर अब सुरुवात यहाँबाट हो, त्यसकारण पछि पनि गर्ने, निरन्तर गर्ने भावना लिएका छौँ हामीले।
एकदमै खुसी लाग्यो। बाटो एकदमै विकट थियो, तर यहाँ आइपुग्दाखेरि भाइ बहिनीहरूको अनुहार, हाँसेको अनुहार देख्दाखेरि सबै दुःख सबै बिर्सेँ मैले त। तर हामी विदेशमा गएर पनि निरन्तर यस्तै किसिमको सहयोग गर्ने इच्छा राखेका छौँ र हामीले जे सक्छौँ त्यो गर्छौँ हामी।
विद्यालयका भवन, पढाउने बोर्ड तथा अन्य मानवीय क्षति बेहोरेका विद्यार्थीलाई राम्रो पढ्नका लागि उहाँले हौसला समेत प्रदान गर्नुभयो।
छानाहरू भत्केको छ, तपाईँहरूको स्कुल पनि भत्केको छ, तैपनि तपाईँहरू यस्तो राम्रोसँग अध्ययन गरिराख्नु भएको छ होइन। तपाईँहरू यस्तै गरेर पढ्दै जानुहोस्, पढ्दै जानुहोस् अनि एक दिन अमेरिका पनि पुग्नुहुन्छ है। तर पढ्न चाहिँ नछाड्नुहोस्, हुन्छ?
अमेरिकामा नै पढ्दै आएकी छोरी सरिनाले पनि विद्यार्थीलाई राम्रो पढ्न आग्रह गरिन्।
मलाई धेरै नेपाल मनपर्छ अनि धेरै पढ्न।
महाभूकम्पले पूर्ण रूपमा नै क्षति पुगेको उक्त विद्यालयमा अध्ययनरत विद्यार्थीहरू शैक्षिक सामग्री पाएपछि दङ्ग देखिन्थे। नुवाकोटमा मात्र नभएर श्रेष्ठ दम्पतिले आफ्नो जन्म जिल्ला सङ्खुवासभाका भूकम्प पीडित 23 परिवारलाई 2 लाख बराबरको राहत वितरण जिल्लामा नै पुगेर गर्नुभयो। त्यसैगरी केही समय अगाडि आएको पहिरोबाट पीडित सङ्खुवासभालाई केही सहयोग पुगोस् भनेर श्रेष्ठले जिल्ला दैवी प्रकोप उद्धार कोषमा 1 लाख प्रदान गर्नुभयो।
23वटा फ्यामिलीलाई राहत बाँडियो बराबरको रूपमा, नगद स्वरूप अल्सो जम्मा एराउन्ड 2 लाख जतिको बाँडिदियौँ। र साथै करिब 8-9 दिन अगाडि गएको जुन बाढी पहिरोले धेरै क्षति भएको थियो, त्यसमा 4जना व्यक्ति पनि स्वर्ग हुनुभयो। त्यस बाढी पीडितको लागि पनि नेचुरल डिजास्टर रिलिफको लागि 1 लाखको पनि सहयोग गऱ्यौँ नगद सिडिओ साहबको खातामा भनौँ न, अब त्यहाँनिर जुन किसिमबाट वितरण हुन्छ क्यास जिल्लामा, त्यही स्वरूप हामीले यो राहत दियौँ। र साथै यसैपालि हामीले व्यक्तित्वको रूपमा, पर्सनलीको रूपमा सङ्खुवासभामा 4जना अनाथ बच्चाहरूलाई चाहिँ वृद्धाश्रम त्यहाँ बसी बोर्डिङ स्कुलमा पढाउने पनि कार्यक्रम गऱ्यौँ।
श्रेष्ठले सङ्खुवासभा जिल्लाको खाँदबारीमा अनाथाश्रम सञ्चालन गर्दै आउनुभएको छ। अनाथ 4 बच्चा र अन्य 1 बच्चालाई पढाउनका लागि 5 लाख नगद अनाथाश्रमलाई प्रदान समेत उहाँले गर्नुभएको छ। श्रेष्ठले जन्म जिल्ला सङ्खुवासभामा मात्र होइन, देशका अन्य ठाउँमा पनि सहयोग गर्दै आउनुभएको छ। पूर्व युवराज्ञी हिमानी शाहले सञ्चालन गरेको हिमानी ट्रस्टलाई श्रेष्ठले 1 लाख प्रदान गर्नुभएको छ।
बेला बेला नेपाल आउँदा सहयोग गरिरहने श्रेष्ठले अमेरिकामा नै पनि सामाजिक कार्य गर्दै आउनुभएको छ। नेपाल छाडेर प्रवासमा बसे पनि नेपाल र नेपालीप्रति श्रेष्ठ दम्पति जस्तै अन्य नेपालीले पनि सेवाभाव देखाउन जरुरी छ। प्रवासमा बस्ने धेरै नेपालीहरू आफू सक्षम भए भने नेपालमा केही न केही गर्न आतुर रहेको श्रेष्ठको भनाइ छ।
विदेशमा भन्दा स्पेसली अमेरिकामा जहाँ म छु त्यहाँ बुझ्दाखेरि पनि अब भनौँ न उहाँहरूको मुटुमाथि छातीमाथि आफ्नो हात राखेर बोल्नुहुन्छ भने उहाँहरूले पनि भन्नुहुन्छ म आफू सक्षम भएँ भने आफ्नो फ्यामिली राम्ररी हुर्काउन सकौँ र बाँकी भएका केही छ भने देशकै आफ्नो जन्मभूमि आफ्नो नेपालकै लागि के गरौँ भन्ने सबैको छ। अनि त्यसमा मेरो पनि भावना हो, थोरै होस्, यो सबै मन हो।
श्रेष्ठ दम्पतिले नेपाली समाज र जनताप्रति देखाएको उदार मन आगामी दिनमा पनि बढ्दै जाओस्, हाम्रो पनि शुभकामना।
भन्थे आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, नदेऊ आमा चढेर जहाजमा फर्क्यौ बाकसमा।
नेपाली कथानक चलचित्र परदेशीको फर्स्ट लुक सार्वजनिक समारोहमा निर्देशक तथा निर्माता नारायण रायमाझीले प्रस्तुत गरेको चलचित्रको यो गीत सुन्दा उपस्थित आगन्तुक र सञ्चारकर्मी निकै भावुक बने। वास्तवमै वैदेशिक रोजगार नेपालीको लागि रहर नभई बाध्यता बनेको यथार्थ छर्लङ्गै छ। रेमिट्यान्स नै मुलुकको अर्थतन्त्रको मेरुदण्ड बनिरहँदा उनै प्रवासमा रहेका नेपालीको दुःख, पीडा र समस्या भने दिनानुदिन बढिरहेकै छन्। विदेश भन्नासाथ पैसाको बोट छ भन्ने हाम्रो मानसिकताका कारण आँखै चिम्लेर वैदेशिक रोजगारमा जाँदा यस्ता समस्याका घटना बढेको चलचित्र परदेशीको मूल सन्देश छ। चलचित्र परदेशीले विशेष गरी खाडी क्षेत्रमा घरेलु महिला कामदारका दर्दनाक पीडा, उनीहरूको अवस्था तथा कार्यस्थलमा भोग्नु परेको शोषणका घटना अलावा परिबन्धले फस्न पुगेका कयौं नेपालीका दर्दनाक कथा बोलेको छ। हरेक घरबाट वैदेशिक रोजगारका क्षेत्रमा जान बाध्य नेपालीको साझा कथा चलचित्रले बोकेको निर्देशक रायमाझीले बताउनुभयो।
चलचित्र परदेशी आफैमा नै कथा चाहिँ कहीँ लुकेको छैन। चलचित्र परदेशीमा सबै कुरा चाहिँ त्यसैमा नै संलग्न छ। चारवटा पात्रले चाहिँ यहाँ प्रतिनिधित्व गरेको छ। एउटा पात्र छ बाध्यताले विदेशमा गएको नेपाली, एउटा पात्र छ रहरले, एउटा प्रतिनिधित्व चाहिँ नारीको पात्रले चाहिँ गरेको छ। नारीले चाहिँ त्यहाँ गएर चाहिँ कस्तो किसिमको भोगाइ छ भन्ने कुरा चाहिँ एउटा पात्रले भोगेको छ। एउटा चाहिँ बाहिर गएर सफल भएका परिवारको चाहिँ आर्थिक स्रोतलाई अलिकति सबल बनाएको पात्रभित्र पनि त्यहाँ उब्जेका विकृतिहरूको बारेमा चाहिँ हामीले चारवटा पात्रको चाहिँ हामीले चाहिँ चलचित्रमा चाहिँ प्रस्ट्याउन खोजेका छौँ।
चलचित्र परदेशीलाई संसारा मनी ट्रान्सफरले साथ दिएको छ। फर्स्ट लुक समारोहमा अतिथि समेत रहेका वरिष्ठ अधिवक्ता तथा संविधानविद डाक्टर भीमार्जुन आचार्यले च्यारिटी सो हेर्दा आँसु नै झरेको र यतिको मौलिकता बोकेको चलचित्र पनि सफल नभए सिनेकर्मीहरूले नेपाली कला संस्कृति र मौलिकता बोकेको चलचित्र नबनाए पनि हुने प्रतिक्रिया दिनुभयो।
नाम त सबै नेपाली फिल्महरू नेपाली कथानक राखेका हुन्छन्, तर ती जम्मै फिल्म नेपाली भन्नको लागि डिजर्भ गर्दैन वास्तवमा। तर वास्तविक रूपमा नेपाली कथानक भन्न लायकको नै फिल्म यो बनेको छ। यसमा सबै चिज नेपाली छ, यसको कथाहरू नेपाली छ, संवादहरू नेपाली छ, दुखाइहरू नेपाली छ, भोगाइहरू नेपाली छ। मलाई लाग्छ अहिलेको नेपालको जुन वास्तविकता हो त्यसलाई अत्यन्त गहिरो तर सरल ढङ्गले यो फिल्ममा नारायण दाइले प्रस्तुत गर्नुभएको छ। बाहिर लहरमा मान्छे गएर पाएका दुःखहरू आदि इत्यादि कुराहरू नारी संवेदनशीलतालाई अत्यन्त मजबुत ढङ्गले यसमा चाहिँ प्रस्तुत गरिएको छ। अब यस्तो फिल्म पनि चलेन, मान्छेले हेर्दैनन् भने त नेपालमा फिल्मै नबनाए हुन्छ।
प्रमुख अतिथि नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईले चलचित्र परदेशी मौलिक बनेको बताउँदै सफलताको शुभकामना दिनुभयो।
एउटा गीत हेरियो र एउटा सानो दृश्यले पनि हामीलाई पूर्णता दिएको छ। यो सिनेमा चल्छ भन्ने यहाँ डाक्टर भीमार्जुनजीले पनि भन्नुभएको छ। त्यो कारणले म के लाग्छ भन्दाखेरि यसको सम्पूर्ण टिमहरू र योभन्दा अगाडि गरेका उहाँको अनुभव र अहिले चल्ने कुराहरूले पनि के लाग्छ भने सिनेमा सफल हुन्छ।
गोर्खा पल्टनको अपार सफलतापछि राजेश बंसल र नारायण रायमाझीको दोस्रो प्रस्तुति रहेको चलचित्र परदेशीले यही दशैंको फुलपातीदेखि देशैभर प्रदर्शन गर्दैछ।
चलचित्रमा नायकका रूपमा इन्डियन आइडल प्रशान्त तामाङ देखिएका छन् भने अन्य कलाकारमा रजनी केसी, नरेन खड्का, केशव भट्टराई लगायतको अभिनय रहेको छ।
जाउँला रेलैमा सारा र गोर्खा पल्टना।
विनय त पाल्पा स्टार भएछ नि।
होइन, यो पाल्पा स्टार भनेको के रहेछ?
त्यो इन्डियन आइडल, नेपाली तारा भने जस्तै गीत गाएर पाल्पा स्टार भएको नि।
ओ दुनियाँ लाठै बनाउने तिम्रो जादु छ रूपमा, जुन भन्दा राम्री फुल भन्दा राम्री के दिउ म उपमा। घिन घिन नक धिन घिन घिन नक धिन तन घिन नक धिन चट, हौ सङ्गी साथी हो नाचौँ एकै साथ।
हेलो, को बोलेको?
बाबु, म तिम्रो मम्मी बोलेको, बाबालाई फोन then.
Hello मामु, ल भन कस्तो छ तिम्रो?
क्या हुआ? कुछ नहीं। क्या हुआ बोलो? कुछ नहीं।
हेलो।
नहीं, नहीं।
यो भजन कीर्तन चाहिँ एकैछिन है, अब हाम्रो पालो। हाम्रो पालो। ल केटी हो, अब थर्ड जेनेरेसनको भजनको पालो।
उहिलेका बाउ बाजे ऋषि मुनि, अहिलेका केटाहरू सिसी मुनि।
ल बाबु।
बुवा, म विदेश जान्छु है।
कसले मचायो यसलाई?
आफ्नो साथी सङ्गी सरह भएर हिँड्ने मन छैन र तिमीलाई?
ल यस पिङ चाहिँ हालियो है। ओइ विनय, त चाहिँ यतिखेर आएको? हामीले भने ऊ अघि नै पिङसिङ बाँधिसक्यो।
ल केटा, दिन त तिमीहरूको रहेछ क्यारे, आफूलाई त खेल्नु पाएला जस्तो लागेन।
लाउर जान लाग्छ कि क्या हो? लाउर गइस् भने मलाई त्यो फेसबुक चल्ने मोबाइल चाहिँ पठाइदिए है।
बाबा, बर्खामा त्यो छरी खोला ओर्लेर आउँछ, एक्लो नतर्नु है। दिदी तपाईँ नेपाल फर्किनु है, तपाईँ नेपाल फर्किनु है दिदी, जसरी भए पनि फर्किनु है दिदी, नत्र भन मान्छेले दुःख पाउनेछ दिदी।
9 दिनमा नौलो 20 दिनमा बिर्स्यो भन्छन्, समुद्र तरेर जानेको त मन पनि पखालिँदो रहेछ क्या।
हस् त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने हामीलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो नम्बर छ 9851001325। अर्को साता पुनः आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते।
यस कार्यक्रमको साथमा
प्रभु मनी ट्रान्सफर,
संसारको जुनसुकै ठाउँबाट पैसा पठाउने सजिलो माध्यम, best remit, quick and easy.
Advance money transfer Prali, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International Prali, Bakhunjol, Lalitpur. Phone number 5534042, 5522063। Motherland Overseas Prali, Sinamangal, Kathmandu. Akarshan International Prali, Sinamangal, Kathmandu. MBK Overseas Prali, Vasundhara, Kathmandu. Phone number 4389760।
Kohalpur developers Prali, Bankatuwa 7 Banke.